नमस्ते सबैजना। अगाडि हाम्रो आदरणीय दिदीहरूलाई देखिरहेछौँ, सबैजनालाई नमस्कार छ। बहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दाजुभाइ, साथी, सङ्गाती सबैजनालाई आजको यो न्यानो मर्निङ भयो। सुरुवाती स्पिचै दिनुपर्ने भनेर भन्दाखेरि अलिकति अत्यास लागिरहेछ, ठुलो मुद्दा छ देशको है, पहिलो प्रतिनिधि नै भएर बोल्न जाने हो र भनेर अलिकति अत्यास पित्यास लागिरहेछ। मेरो स्वर अलिकति काम्यो भने माफ गर्नुहोला, तर विचारमा चाहिँ म धेरै डगमगाइरहेको छैन। तर घामले हामीलाई ब्लेस गरे पनि आजको बिहान यो सहरको हावा जस्तै, प्रदूषित हावा जस्तै मेरो मन पनि अलि भारी छ। प्रदूषणको विषाक्त बनेको यो हावामा सास फेर्दै कति नवजात शिशुहरू जीवनको सुरुमै सास प्रश्वासको सङ्घर्ष गरिरहेका होलान्। कति बुढाबुढी आज यहीमा उपस्थिति जनाउन सक्नु भएको छैन, सिओपिडीसँग जुधिरहनु भएको छ। मेरो आमा, मेरो काका, मेरो हजुरआमा, धेरैजना मान्छेहरू यस्तैबाट पीडित हुनुहुन्छ। कति युवा आज मत हाल्न नेपालको गाउँ गाउँमा फर्किन पाएनन् भनेर पीडामा दिकदार भएर बसेका छन्। कति श्रमिक काम छोडेर गाउँ जान सक्दिनँ भनेर विवशता महसुस गरेर पीडित हुनुहुन्छ। कतिजनालाई छाक टार्नै गाह्रो पर्छ भनेर मत हाल्न जाउँ कि नजाउँ भनेर विचार पनि गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। सबैको पीडा एकदमै वास्तविक छ। सबैको लागि यी अन्यायहरू गहिरा छन्। हामीले बेजिल्ला मत पनि गराउन सकेका छैनौँ। एकदमै अप्ठ्यारो स्थितिमा छौँ हामीहरू। तर आज म यी सबै कुरालाई अलिकति थाँती राखेर अर्कै विषयलाई पक्रेर बोल्न चाहिरहेको छु, किनकि आज म एउटा यस्तो अन्यायको विषयमा ध्यान यहाँहरूको आकर्षित गर्न चाहन्छु, जुन संविधानमा त लेखिएको छ, त व्यवहारमा मौन छ। आज म नेपालको 52% नागरिकहरू, महिलाहरू सङ्ख्यामा त बहुमत हुनुहुन्छ, तर नीति निर्माण, निर्णयहरू लिनको लागि, देशको विकासको मुद्दाहरू उठाउनको लागि अल्पसङ्ख्यकमा पारिरहनु भएको छ, पारिनु भएको छ। तर आज यो विषय हामीले यसरी उठाइरहँदाखेरि, महिलाले आफ्नो लागि आवाज सबल बनाएर अगाडि लागिरहँदाखेरि हरेक अल्पसङ्ख्यक समुदायको हामी एलाइ हो। हामी लैङ्गिक अल्पसङ्ख्यकको एलाइ हो, हामी जातीय अल्पसङ्ख्यकको एलाइ हो, हामी भाषिक अल्पसङ्ख्यकको एलाइ हो, हामी अरू सामुदायिक अल्पसङ्ख्यकको एलाइ हो, अपाङ्गता भएको व्यक्तिहरूको एलाइ हो भनेर बुझेर 52% महिला र समस्त अल्पसङ्ख्यकको प्रतिनिधित्व गरेर जसलाई अल्पसङ्ख्यमा पारिन्छ उनीहरूको लागि सशक्त आवाज बोल्ने नेतृत्व 52%को नेतृत्व हुन सक्दा सक्दै पनि 11%मा झारिएको छ। नेपाल कसरी लोकतान्त्रिक हुन्छ? यो प्रश्न गर्न चाहन्छु। हामी रिप्रेजेन्ट गर्न रेडी हुनुपर्छ, महिलाको मुद्दा उठाउँदा उठाउँदै अरू अल्पसङ्ख्यकहरूको पनि। यो महिलाको मुद्दा, महिलाको नाटक चल्यो भनेर बाहिर पनि भन्यो भनेर सुगारिकाजीले बताउँदै हुनुहुन्थ्यो। यो महिलाको मुद्दा होइन नि। हाम्रो घर, परिवार, समाज कसरी निर्माण भएको छ? बच्चा कसरी जन्मिया छन्? नागरिक कसरी पैदा भएको छ? त्यही आमाको गर्भबाट होइन? त्यही महिलाको गर्भबाट होइन? भनेपछि नेतृत्वमा उहाँहरूलाई, हामीहरूलाई किन अल्पसङ्ख्यामा पारिन्छ? यसको बारेमा हामीले राम्ररी मन्थन गर्न जरुरी छ। तीनटा चुनाव चक्र बितिसक्दाखेरि पनि संविधानले सुनिश्चित गरेको प्रतिनिधित्व कार्य नहुनु यो संयोग होइन, यो नियत हो। र यस्तो नियतलाई अब सहनु भनेको अन्यायलाई वैधता दिनु हो। आज म यही प्रश्न लिएर उभिएकी छु। यदि 52% नागरिकको अनुभव नीति र सत्ता संरचनामा प्रतिबिम्बित हुँदैन भने हामी कस्तो लोकतन्त्रको कुरा गरिरहेछौँ? ठ्याक्कै यहीँनिर मूल प्रश्न छ। चुनावमा भाग लिँदै गरेका उम्मेदवारहरूले समस्या सुनेका छन्, बुझेका छन्? यो फरक छुट्याउनलाई नै गाह्रो भइरहेछ। यदि कसैले यो कुरा बुझेका रहेछन् भने यसपालि नेता भनेर अगाडि बढेका राजनीतिज्ञहरूले प्रतिनिधि छनौट गर्दाखेरि यति अल्पसङ्ख्यामा महिलाहरू पार्नलाई राजी हुनुहुन्छ भने के हाम्रो उहाँहरू नेताहरू हो? नेताहरू बनाउन हामी राजी छौँ, तर ठाउँमा पुगेपछि उहाँहरूले यो मुद्दालाई कसरी उठान गर्नुहुन्छ, कसरी सल्भ गर्नुहुन्छ, यो समाधान गर्नको लागि के बाटो पहलाउन सक्नुहुन्छ, त्यो हामी हेर्नै बाँकी छ। यो पुरानो संरचनाबाट आएको थकानबाट, आक्रोशबाट जेनजीको आन्दोलनले पनि मागेको समाधान हो। जेनजीले चाहेको नेता भनेको भाषण मात्रै होइन, संवेदनशीलता बोक्ने, सत्ता पाएपछि होइन, सत्ता नहुँदै पनि उत्तरदायी हुने, हामी गर्छौँ, हामी सुन्छौँ र हामी समाधान निकाल्छौँ भनेर आश्वासन दिने नेता हुनु पर्यो। कानुन निर्माण गर्न तयार हुनुभएको हो भने केवल संसदमा गएर हात उठाउँछु भनेर मात्रै नबस्नुहोला, बरु समाजको पीडा बुझेर, घर घरको पीडा बुझेर, आफ्नो श्रीमती, आफ्नो आमा, आफ्नो बच्ची, आफ्नो छोरी, आफ्नो बहिनी, दिदी, साथी सबैजनाको पीडा बोकेर प्रतिनिधित्व गर्छु, कानुन बनाउँछु। कानुन बनाउनको लागि म राजी छु। कस्तो कानुन? 33% भनेर त संविधानले नै बोलिसक्यो। पुरै नगर्ने खालको नेताहरू कस्तो नेताहरू हो यो? अब यो आवाजले पनि तपाईँहरूलाई असहज बनाउँदैन भने तपाईँहरूले अलिकति आफ्नो चिन्तनलाई बढाउनु पर्यो, आजको कुरा राम्ररी सुन्नु पर्यो। हुलमुलमा धेरै नेताहरूसँग जनता दौडिरहेको म देख्छु, त्यहाँभित्र कति महिलाहरू उपस्थित हुन पाउनुहुन्छ? त्यस्तो भिडमभिडमा लाग्दाखेरि कति महिलाले आफ्नो शरीर, आफ्नो अस्तित्वलाई नै जोखिम महसुस गर्नुहुन्छ? को हुन् तपाईँहरूको अगाडि पछाडि गरेर नेता भनेर स्थापित गर्ने मान्छेहरू? स्टेजमा महिलाहरू कति राख्नुहुन्छ? कानुन बनाउने टेबलमा महिलाहरू कति राख्नुहुन्छ? महिला नपाएर भएको हो? म चुनाव लड्छु भन्दै थिएँ। सबैभन्दा प्रोग्रेसिभ भनिएका दुईटा दल छन् अहिले, लोकतन्त्रवादी भनेर, कतिलाई त हामीले मान्नै छोडिदिइसक्यौँ, ज्ञानी खालको दल होला भनेर। उनीहरूले पनि टिकट निकाल्न त सकेन नि त, है। त्यसैले यो गाउँको महिला हो र यो सबै महिलाहरूको समस्या हो। त्यो एउटा सामाजिक एक्सर्साइज जस्तो थियो है, तर त्यहाँ पुरा भएको छैन। अब हुनुपर्ने समाधानको बाटो मैले देखेको चाहिँ हाम्रो यो महिलाहरूको सञ्जालले र अल्पसंख्यकहरूको राइट्सहरूमा विश्वास गर्ने सबैले कानुन बन्नु पर्यो। 50% त हामीले खासमा डिमान्ड गर्नुपर्ने हो, तर 33% भएन भने पार्टीहरूको दर्ता रद्द हुन्छ, चुनावमा भाग लिन पाउँदैनन् भन्ने बाध्यकारी कानुन बनाउनु पर्यो। धन्यवाद।